सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता उपस्थित भएकी छु। आज सोमबार पालो हो शिक्षा विषयक प्रस्तुतिको। आजको प्रस्तुतिमा हामी अन्तर्राष्ट्रिय साक्षरता दिवस र राष्ट्रिय शिक्षा दिवसका बारेमा अनौपचारिक शिक्षा केन्द्रका निर्देशक चूडामणि पौडेलसँग गरिएको कुराकानी, विद्यालय भवन पुनर्निर्माणका विषयमा शिक्षा मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका आयोजना निर्देशक इम नारायण श्रेष्ठसँग गरिएको कुराकानी र केही समाचार लिएर उपस्थित भएका छौं। कार्यक्रमको सुरुमा हामीले अनौपचारिक शिक्षा केन्द्रका निर्देशक चूडामणि पौडेलसँग कुराकानी गरेका छौं। हामीले साताव्यापी कस्ता कार्यक्रम राख्नु भएको छ भनेर सोधेका छौं।
यो 38औं राष्ट्रिय शिक्षा दिवस र 51औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको सन्दर्भमा मन्त्रालय स्तरमा चाहिँ उपप्रधान तथा शिक्षा मन्त्रीज्यूको अध्यक्षतामा मूल समारोह समिति गठन भएको छ र त्यो मूल समारोह समितिले अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउनको लागि चाहिँ अनौपचारिक शिक्षा केन्द्रको निर्देशक मलाई जिम्मेवारी दिएको छ र मैले जिम्मेवारी अन्तर्गत हामीले 51औं अन्तर्राष्ट्रिय साक्षरता दिवस र जुन 38औं शिक्षा दिवसलाई समेत आधार मानेर विविध कार्य सप्ताहव्यापी विविध कार्यक्रमहरू हामीले सुरुवात गरिसकेका छौँ र हामीले 17 गतेबाटै हामीले प्रचार प्रसारको लागि चाहिँ पत्रकार साथीहरूसँग अन्तर्क्रिया गऱ्यौँ। 18 गते अनौपचारिक शिक्षा केन्द्रको प्राङ्गणमा आधिकारिक कर्मचारीको आधिकारिक ट्रेड युनियन शिक्षा मन्त्रालय र अनौपचारिक शिक्षा केन्द्रको संयुक्त तत्वावधानमा हामीले वृक्षारोपण कार्यक्रम सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी आज जिल्ला शिक्षा कार्यालय काठमाडौँको समन्वयमा चाहिँ वैकल्पिक विद्यालयका विद्यार्थीहरूको बीचमा चाहिँ वाद विवाद प्रतियोगिता, त्यस्तै गरी हामीले एबिसी टेलिभिजन मार्फत चाहिँ सन्देशमूलक लोकदोहोरी गीतको प्रसारण, त्यस्तै गरी विभिन्न सिएलसीहरूको बीचमा चाहिँ मूल समारोह समितिको कार्यक्रमको अवसरमा जुन हामी 23 गते प्रज्ञा भवनमा शिक्षा मन्त्रालयको आयोजनामा हुन्छ, त्यस अवसरमा झाँकीहरू प्रदर्शन, विभिन्न निकायहरूको स्टलहरू प्रदर्शनी र युनेस्को सहयोगमा टी-सर्टदेखि लिएर सबै कुराहरूको चाहिँ टी-सर्ट वितरण लगायत हामी चाहिँ विविध कार्यक्रमहरू सञ्चालन गरी केन्द्रीय रूपमा हामीले गरिरहेका छौँ। र त्यस्तै गरी 75 जिल्ला र हाम्रा 2151वटा सामुदायिक सिकाइ केन्द्रहरूमा पनि 51औं अन्तर्राष्ट्रिय साक्षरता दिवस र 38औं शिक्षा दिवस मनाउनको लागि हामीले चाहिँ पत्रचार गरिसकेका छौँ र जिल्लाहरू र सामुदायिक सिकाइ केन्द्रहरूले पनि विविध कार्यक्रमहरूको साथ यो दिवसलाई मनाउन गइरहेको हामीलाई जानकारी प्राप्त भएको छ।
सप्ताहव्यापी साताव्यापी भनेर घोषणा गरेका छौँ। साताव्यापी गर्नुपर्ने आवश्यकता चाहिँ किन?
अब यसो हो, यो के भने हामी शिक्षाकर्मी र शिक्षा क्षेत्रमा काम गर्नको लागि यो शिक्षा दिवस र अन्तर्राष्ट्रिय साक्षरता दिवस भनेको महत्त्वपूर्ण चाहिँ पर्वको रूपमा हामीले लिनुपर्छ र यसबाट हामीले एउटा चाहिँ सन्देशमूलक जुन दिनुपर्छ, जुन हामी एउटा पाटो फर्मल एजुकेसनमा चाहिँ गुणात्मक शिक्षाको पाटो छ भने नन फर्मल एजुकेसनतर्फ हामी सबैलाई लिटरेट गर्नु छ र लिटरेसीलाई पनि आधुनिक प्रविधिसँग जोड्नु। यसपटकको हाम्रो अन्तर्राष्ट्रिय साक्षरता दिवसको नारा literacy in the digital world भनेरै राखेको छ। त्यस हिसाबले पनि अलिकति यसलाई व्यापक गर्नको लागि सप्ताहव्यापी कार्यक्रम राखेको।
हामीले विभिन्न कार्यक्रम गर्छौँ, यहाँले पनि भनिसक्नु भएको छ।
हजुर,
प्रचार प्रसारदेखि लिएर चाहिँ विभिन्न हामीले कार्यक्रम आयोजना गर्छौँ। एक हप्ता लगाएरै हामीले कार्यक्रमहरू आयोजना गर्छौँ। तर हाम्रो जुन चाहिँ लक्ष्य छ यो असाक्षर व्यक्तिहरूलाई साक्षर बनाउने लक्ष्य, त्यसै गरी अब शिक्षा क्षेत्रमा पनि धेरै खालका व्यतिथिहरू देखिएका छन्। यी यस्ता व्यतिथि अनि असाक्षरलाई हामीले पूर्ण रूपमा साक्षर बनाउने हाम्रो लक्ष्य चाहिँ पूरा भएको छ त?
अब यस्तो छ, हामी चाहिँ लक्ष्यतर्फ उन्मुख छौँ। अब फर्मल एजुकेसनतर्फ भन्ने हो भने हाम्रो 97% जति स्कुल एजका विद्यार्थीहरू जुन बेसिक एजुकेसनमा गइसकेको देखिन्छ। नन फर्मलतर्फ पनि हामीले विगत केही समय अगाडि साक्षरता अभियानहरू पनि सञ्चालन गरेका थियौँ र अहिले हामी निरन्तर कक्षा मार्फत त्यो निरक्षर रहेका र नवसाक्षरहरूलाई साक्षर बनाउने, छुटेकाहरूलाई साक्षर बनाउने कार्यक्रम पनि हाम्रो सञ्चालन भइरहेको छ। र अहिले सरसर्ती हेर्दाखेरि 15देखि 60 वर्षसम्मको जुन हाम्रो टार्गेट ग्रुप थियो साक्षर बनाउने, त्यसको 80% भन्दा बढी साक्षर भइसकेको देखिन्छ भने 15देखि 24 वर्ष उमेर समूहको 90% भन्दा बढी साक्षर भएको हाम्रो तथ्याङ्कहरूले देखिएको छ। तोकिएको समयमा लक्ष्य प्राप्त गर्न नसके तापनि लक्ष्य प्राप्तितर्फ चाहिँ उन्मुख भएका हाम्रा चाहिँ तथ्याङ्कहरूले देखाउँछ।
हजुर, पछिल्लो समय जस्तो 2015 भित्रमा चाहिँ होइन पूर्ण साक्षर जिल्ला घोषणा गर्ने भनेर हाम्रो एउटा क्याम्पेनै चलेको थियो, अभियानै थियो।
हजुर,
त्यसपछि हामीले त्यो अभियान पूरा गर्न नसकेर चाहिँ हामीले फेरि निरन्तर शिक्षा भनेर फेरि यसको नाम चाहिँ अर्को बनाएर हामीले सुरु गरेका छौँ, होइन?
यो त्यसो छ, यो एउटा चाहिँ अभियान थियो, त्यो सर्टेन समयको लागि थियो होइन। अभियानमा मात्रै खर्च गर्नुभन्दा पनि हामी एउटा प्याकेजबाट गरेर निरन्तर शिक्षाका मार्फत, निरन्तर शिक्षा यसरी बुझ्नु पऱ्यो कि भने जो चाहिँ साक्षर भएका छैनन् त्यसलाई साक्षर पनि, जो नसाक्षरहरू भएका छन् भने उनीहरूलाई विभिन्न तहको तह 1, तह 2, तह 3 हुँदै तह 5 सम्मको हामीले परिकल्पना गरेका छौँ र एउटा चाहिँ बेसिक के अरे माध्यमिक तहसम्मको शिक्षाको चाहिँ समकक्षतासम्मको शिक्षा प्रदान गर्ने भन्ने कार्यक्रम रहेको हुँदाखेरि यो निरन्तर शिक्षाभित्र त्यसरी हामी समेट्दैछौँ। निरक्षर भएकोलाई साक्षर बनाउने, निरक्षर भएकोलाई सब चाहिँ यो हाम्रो चाहिँ कार्यमूलक चाहिँ साक्षरतासँग जोड्दै अगाडि बढ्ने काम चाहिँ निरन्तर शिक्षाको हो।
अहिलेसम्म कतिवटा जिल्ला पूर्ण रूपमा साक्षर भइसके त?
त्यसो त हामीले चाहिँ 95% भन्दा बढी साक्षर भइसकेकालाई हामी साक्षर जिल्ला चाहिँ घोषणा गर्छौँ र अहिलेसम्म 38 जिल्ला साक्षर भइसकेको छ र साक्षर घोषणाको क्रममा विभिन्न समारोहबिच चाहिँ साक्षर घोषणा गर्नुपर्ने हुँदाखेरि लामो समय अलि अगाडि स्थानीय चुनावको कारणले आचार संहिता र अहिले संसदीय र प्रदेश सभाको चुनावको कारणले आचार संहिता लागू भइसकेको हुँदाखेरि एउटा समारोहबिच हामीले घोषणा गर्न सकेका छैनौँ। तर हामीसँग 38वटा साक्षर भइसके र 15वटा जिल्लादेखि साक्षर घोषणाको तयारीमा छन् र बाँकी जिल्लाहरूलाई पनि हामी 2 वर्षभित्रमा सबै जिल्लालाई चाहिँ साक्षर घोषणा गर्ने हाम्रो चाहिँ लक्ष्य।
अनौपचारिक शिक्षा केन्द्रले नै पूर्ण रूपमा साक्षर घोषणा गरिसकेको जिल्लामा पनि कतिपय व्यक्तिहरू चाहिँ अक्षर पनि चिन्न नसक्ने पनि छ नि, त्यस्तो चाहिँ किन भएको होला?
मैले यहाँलाई भनिसकेँ, हामीले पूर्ण साक्षर भनेका छैनौँ, साक्षर जिल्ला घोषणा गरेका छौँ। जिल्ला हाम्रो तथ्याङ्कले चाहिँ 95% क्रस भइसकेपछि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि साक्षर हुन्छ। त्यसमध्येको 5%, 2%, 3% जति बाँकी छन् त्यही तथ्याङ्कहरू हो। त्यही निरक्षरहरूलाई समेट्नको लागि हामीले चाहिँ निरन्तर कक्षाहरू सञ्चालन गरिरहेका छौँ।
अब बाँकी रह्यो 37वटा जिल्ला, होइन? यो 37वटामा चाहिँ कहिलेसम्म घोषणा होला त?
मैले अघि नै भनिसकेँ, हामी चाहिँ चालु आर्थिक वर्षमै कम्तीमा चाहिँ 20वटा जिल्ला घोषणा गर्ने हाम्रो लक्ष्य छ। त्योभन्दा बढी पनि बढ्न सक्छ र 2 वर्षभित्रमा हामी सबै जिल्लालाई चाहिँ साक्षर जिल्ला घोषणा गर्ने कार्यक्रमको साथ अगाडि बढेका छौँ। अथवा हामी यो चालु रहेको चाहिँ योजना अवधि जुन चाहिँ त्रिवर्षीय योजना अवधि छ, त्यो योजना अवधिमा सबै जिल्लाहरूलाई हामी चाहिँ साक्षर जिल्लाको रूपमा चाहिँ घोषणा गर्छौँ।
समय दिनुभयो यहाँले, यसका लागि धन्यवाद।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो कुराकानीपछि अब लाग्दैछौँ हामी विद्यालय भवन पुनर्निर्माण कार्यतर्फ। विद्यालय भवन पुनर्निर्माण कार्य सुरु भइसकेको छ। कतिपय विद्यालयका भवन निर्माण कार्य सम्पन्न पनि भइसकेका छन्। यसै विषयमा भवन पुनर्निर्माण कार्य कहाँ पुग्यो भनेर हामीले शिक्षा मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका आयोजना निर्देशक इमनारायण श्रेष्ठलाई सोधेका छौँ।
यो विद्यालय पुनर्निर्माण काम चाहिँ अगाडि बढिरहेको छ र अहिलेसम्म 2456 विद्यालयहरू पुनर्निर्माण भइसकेका छन्। त्यस्तै गरेर चाहिँ झन्डै 1500 विद्यालयहरू चाहिँ निर्माणको चरणमा छन् र अरू विद्यालयहरूको निम्ति पनि हाम्रो स्रोत चाहिँ को व्यवस्थापन हुँदैछ।
कतिवटा विद्यालय पुनर्निर्माण गर्ने भनेर चाहिँ हामीले लक्ष्य राखेका छौँ अहिलेसम्म?
हामीले 7923 विद्यालय पुनर्निर्माण गर्ने लक्ष्य राखेको, त्यो पनि हामीले 3 चरणमा, पहिलो वर्ष 1/3, दोस्रो वर्ष 1/3 र अर्को तेस्रो वर्ष 1/3 गरेर चाहिँ 3 वर्षमा सक्ने भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चाहिँ एउटा एक्सन प्लान तयार गरेको थियो। त्यो अनुसार हामी पहिलो वर्षको लक्ष्यमा पुग्दैछौँ। अब दोस्रो वर्षको लक्ष्यको निम्ति हामीले अहिले चाहिँ स्रोत सुनिश्चितताको निम्ति हामीले काम गरिरहेछौँ।
कहिलेसम्म पुरा गर्ने त्यस्तो कुनै लक्ष्य छ? यो वर्षभित्रमा चाहिँ हामीले विद्यालयको पुनर्निर्माण सबै कार्य हामी सक्छौँ भन्ने?
गत वर्ष 2073 असार महिनामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट PDRF अथवा पोस्ट डिसास्टर रिकभरी फ्रेमवर्क तयार गरिएको थियो र त्यही फ्रेमवर्कमा आधारित भएर हामीले अहिले काम गरिरहेका छौँ। र हामीले चाहिँ पहिलो वर्ष चाहिँ त्यस्तै 2700 स्कुल चाहिँ निर्माण गरिसक्ने अनि अर्को वर्ष 2700 गरेर 2 वर्षमा हामीले 5500 स्कुल निर्माण गर्ने र बाँकी अर्को चाहिँ वर्ष चाहिँ अरू सबै विद्यालय चाहिँ पुग्ने लक्ष्य हो।
बजेटको पनि कुरा आउँछ होइन, पुनर्निर्माण गर्दाखेरि विद्यालय पुनर्निर्माणका लागि बजेट कसरी जुटिरहेको छ अहिले?
अहिले यस्तो छ, हाम्रो विद्यालय पुनर्निर्माण चाहिँ 3-4वटा मोडालिटीमा अगाडि बढिरहेको छ। एउटा मोडालिटी भनेको के भन्दाखेरिमा यो विद्यालय व्यवस्थापन समिति मार्फत नेपाल सरकार आफ्नै स्रोतको बजेट चाहिँ विद्यालय व्यवस्थापन समिति उपलब्ध गराउने र विद्यालय व्यवस्थापन समितिले निर्माण गर्ने हो। अनि त्यस्तै अर्को मोडालिटी भनेको चाहिँ यो एडिबी र जाइकाको ऋण सहयोगमा बन्ने ठुला विद्यालय छन्, त्यसको लागि चाहिँ त्यसलाई चाहिँ निर्माण व्यवसाय मार्फत अथवा ठेक्कापट्टा मार्फत निर्माण हुन्छ। त्यस्तै अर्को मोडालिटी भनेको यो विभिन्न एनजिओ आइएनजिओ मार्फत निर्माण हुन्छ भने चाहिँ केही विद्यालयहरू चाहिँ जस्तै चीन सरकारको सहयोगमा चाहिँ यो टर्नकी प्रोजेक्टको आधारमा अब निर्माण हुँदैछ। र यसरी हेर्दाखेरि हामीले अहिलेसम्म बजेटको सुनिश्चितता हेर्दाखेरिमा चाहिँ एडिबी, जाइका, त्यसपछि विभिन्न एनजिओ अनि नेपाल सरकारको आफ्नै स्रोत अनि त्यस्तै गरेर चाहिँ भारत सरकारसँग हालसालै सम्झौता सम्पन्न भएको छ यो अनुदानबाट, अनि त्यस्तै गरेर त्यहाँ लाइन अफ क्रेडिटबाट पनि हामीले विद्यालय निर्माण गर्ने योजना बनाएका छौँ। र ती सबै गर्दा अहिलेसम्म हामीलाई चाहिँ झन्डै 70 अरब बराबरको बजेट चाहिँ सुनिश्चित हुने क्रममा छ।
जम्मा लागत चाहिँ कति लाग्छ, त्यस्तो कुनै यहाँहरूले चाहिँ लागत यति लाग्छ भनेर निकाल्नु भएको
छ? त्यो चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण तयार गरेको पिडिआरएफ अनुसार चाहिँ 167 अर्ब रकम चाहिँ यो विद्यालय क्षेत्रको पुनर्निर्माण लाग्छ। त्यसमध्ये चाहिँ अहिले यसमा चाहिँ हाम्रो 70 अर्ब जति चाहिँ सुनिश्चित हुने क्रममा छ भने अरू पनि अब क्रमशः चाहिँ योजनाहरू तयार हुँदैछन्।
2072 वैशाख 12 गते गएको भूकम्पले चाहिँ विनाशकारी भूकम्पका कारण विभिन्न जिल्लाका विद्यालयका भवनहरू चाहिँ भत्किएका छन्। त्यसमध्ये पनि कतिवटा जिल्लालाई, कुन कुन जिल्लालाई चाहिँ यहाँले प्राथमिकतामा राख्नु भएको छ?
हो,
पुनर्निर्माण कार्यको फेज छ, पहिलो, दोस्रो, तेस्रो गरेर यहाँले चाहिँ पुनर्निर्माण गरिरहनु भएको छ। पहिलो प्राथमिकतामा कुन कुन जिल्लाका कतिवटा विद्यालयका भवनहरू परेका छन्?
अहिले यस्तो छ, त्यो भूकम्प प्रभावित 31 जिल्ला मध्ये पनि दुई किसिमले बाँडिएको छ। एउटा चाहिँ 14 जिल्ला छ, 14 जिल्ला भनेको अलिक बढी प्रभावित क्षेत्र भए, त्यस्तै गरेर बाँकी 17 जिल्ला छ अलिक कम प्रभावित। र अहिले चाहिँ त्यो एडिबी जाइकाको ऋण सहयोगमा बन्ने विद्यालयहरू भनेको यो 14 जिल्लामा चाहिँ केन्द्रित छन् भने त्यस्तै गरी एनजिओबाट निर्माण हुने विद्यालय पनि यो 14 जिल्लामा केन्द्रित छन् धेरै जसो भने हामीले चाहिँ भारतीय ऋण सहयोगबाट बन्ने विद्यालयहरू चाहिँ 31 जिल्लामै पर्छन्। र अहिले हामीले चाहिँ यो विद्यालय छनौट गर्ने क्राइटेरिया चाहिँ हामीले बनाएका छौँ र त्यो क्राइटेरियाको आधारमा विद्यालय छनौट गर्ने अधिकार चाहिँ जिल्ला शिक्षा कार्यालयलाई हुन्छ। र त्यो क्राइटेरियामा चाहिँ पहिलो प्राथमिकता भनेको त्यसको चाहिँ ड्यामेजको लेभल भन्नाले कति चाहिँ भत्केको छ, भत्केको अवस्थाको आधारमा चाहिँ 50% वेटेज हुन्छ भने अर्को विद्यार्थी सङ्ख्या भन्नाले धेरै विद्यार्थी सङ्ख्या भएको स्कुललाई हामीले पहिला प्रायोरिटी दिनुपर्ने हुनाले त्यसरी चाहिँ विद्यालय छनौट हुन्छ।
जस्तो अब हामीले सामान्यतया हेर्दाखेरि सुरु सुरुमा बनिएका विद्यालयका भवनहरू, हामीले नै पढेको विद्यालयका भवनहरू चाहिँ अपाङ्ग मैत्री थिएनन् होइन। अपाङ्गता भएका विद्यार्थीहरूले चाहिँ विद्यालयको भवनमा, भवनभित्रको कक्षा कोठामा गएर चाहिँ बसेर पढ्ने अवस्था थिएन। यहाँहरूले त्यस्ता कुरा, यी यावत कुराहरूमा ध्यान दिनुभएको छ, जस्तो अपाङ्ग मैत्री हुनुपर्ने होइन, त्यसै गरी अब खानेपानीको पनि राम्रो व्यवस्था हुनुपर्ने, यी यस्ता कुराहरूमा यहाँहरूले कतिको ध्यान दिनुभएको छ?
हो, हामीले यो कुरामा एकदम ध्यान दिएका छौँ र हामीले एउटा चाहिँ डिजाइन गाइडलाइन र डिजाइन क्राइटेरिया बनाएका छौँ र त्यो विद्यालय निर्माण निर्देशिकामा हामीले त्यो कुरा स्पष्ट उल्लेख गरेका छौँ। त्यो चाहिँ अपाङ्गता मैत्री हुनुपर्छ, त्यस्तै गरेर चाहिँ खानेपानी, शौचालय ती कुराहरूको लागि पनि हामीले मास्टर प्लान तयार गरेर त्यो अनुसार चाहिँ गर्नुपर्छ भनेर हामीले चाहिँ भनेका छौँ। अब यसमा चाहिँ के छ भने ऋण सहयोग बन्ने एडिबी जाइकाको ऋण सहयोग बन्ने विद्यालयमा अहिले नै हामीले ती सबै कुरा समावेश गरेका छौँ भने एनजिओ र विद्यालय व्यवस्थापन समितिले बनाउने विद्यालयहरूमा चाहिँ क्रमशः चाहिँ खानेपानी, शौचालयहरू क्रमशः पहिला कक्षा कोठालाई प्रायोरिटी दिने, त्यसपछि क्रमशः चाहिँ व्यवस्था गर्दै जाने हाम्रो नीति छ। र चाहिँ त्यो हाम्रो डिजाइनमै के छ भने अब बन्ने विद्यालय भवनहरू चाहिँ त्यहाँ चाहिँ व्हिलचेयर जाने चाहिँ हुनुपर्छ भनेर हामीले चाहिँ त्यो ऱ्याम्पको व्यवस्था चाहिँ हरेक स्कुलमा अनिवार्य छ।
जस्तो अब कतिपय स्थानमा चाहिँ यहाँहरूले सुरु गर्नुभएको जुन विद्यालय भवन पुनर्निर्माण कार्य छ, यो चाहिँ जति चाँडो हुनुपर्ने हो त्यति चाँडो भइरहेको छैन भन्ने गुनासो पनि आएको छ नि।
यसमा चाहिँ के भयो त भन्दा भूकम्प 2072 साल वैशाख 12 गतेको भूकम्प चाहिँ यो पुनर्निर्माण लाई एउटा एकबिहा प्रणालीबाट लैजानको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण चाहिँ गठन गर्ने भन्ने कुरा उठ्यो। तर चाहिँ त्यो गठन हुनमा अलिकति ढिलाइ भयो, किनभने 2072 सालको माघ महिना मात्रै प्राधिकरण गठन भयो, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भयो। र त्यसपछि चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चाहिँ हामीलाई त्यो शिक्षा मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन एकाइलाई अख्तियार दिँदाखेरिमा 73 साल लाग्यो र हामी 2073 वैशाखदेखि हामी काम सुरु गर्न थालेको र अहिलेसम्म चाहिँ 15-16 महिनाको अवधिमा चाहिँ हामीले जति काम गरेका छौँ यो अवधिमा गरिएको र यो निर्माणको थालनी नै ढिलो भएको कारणले गर्दा अलिकति हामी एक वर्ष ढिला भयौँ। र तैपनि हामीले चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जुन एक्सन प्लान अनुसार चाहिँ हामी 3 वर्षभित्रमा चाहिँ सबै विद्यालयमा हामी पुग्छौँ।
हस्, यहाँले हाम्रो कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद।
कार्यक्रममा अब पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी बाँकी प्रसंग लिएर उपस्थित हुनेछौँ। ब्रेकपछि श्रोता यहाँलाई फेरि पनि स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणी सुन्दै हुनुहुन्छ। आज सोमबार शिक्षा विषयक प्रस्तुति लिएर हामी उपस्थित भएका छौं। अब भने प्रस्तुत गर्दैछौं केही समाचार।
प्रधानमन्त्री एवं त्रिभुवन विश्वविद्यालयका कुलपति शेरबहादुर देउवाले दिएको काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बन्धन खारेज गर्ने निर्देशनलाई उपकुलपति तीर्थ खनिया र कार्यकारी परिषदले अवज्ञा गरेको पाइएको छ। कलेजको सम्बन्धन नै खारेज गर्न निर्देशन दिएको हुँ, तर खनिया र कार्यकारी परिषदले स्थगनको मात्र निर्णय गरे। आफ्नो निर्देशनको अवज्ञा भएको खुलासा गर्दै प्रधानमन्त्री देउवाले हिजो नेपाल चिकित्सक संघको टोलीसँगको भेटमा भन्नुभयो, तत्काल सम्बन्धन नै खारेज गर्न पुनः निर्देशन दिनेछु, नगरे कारबाही नै गर्ने चेतावनी पनि दिन्छु। भेटमा संघका अध्यक्ष मुक्तिराम श्रेष्ठले मेडिकल कलेजको सम्बन्धन नै खारेज गराउनुहोस्, स्थगन मात्र गर्दा त्रिवीका पदाधिकारीले पुनः चलखेल गरेर सम्बन्धन दिन सक्छन् भन्दै ध्यानाकर्षण गराएपछि प्रधानमन्त्रीले आफ्नो निर्देशनलाई उपकुलपति खनियाले उल्लंघन गरेको बताउनु भएको हो। मैले कुलपतिको हैसियतले उपकुलपति खनियालाई कलेजको सम्बन्ध नै खारेज गर्न निर्देशन दिएको थिएँ, तर स्थगनको मात्र निर्णय गरे। तत्काल कलेजको सम्बन्ध नै खारेज गर्न र नत्र कारबाही भोग्नका लागि तयार रहन निर्देशन दिन्छु, तपाईहरू ढुक्क हुनुहोस्। स्वास्थ्य मन्त्रालयको टोलीले छानबिन गरी कलेजको अस्पताललाई पूर्वाधार बिना नै स्वीकृति दिएको प्रतिवेदन दिइसकेको छ। प्रतिवेदन प्राप्त गर्न साथ स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले शनिबार मन्त्रालय स्तरीय निर्णय गरी अस्पताललाई दिएको अनुमति खारेज गराइसकेका छन्। खारेजीमा परिसकेकाले कलेजले फेरि यही अस्पताल देखाएर सम्बन्धन लिन सक्ने स्थिति नरहेको एक अधिकारीले बताए। प्रधानमन्त्रीले आवश्यक भौतिक पूर्वाधार र मापदण्ड नै नपुगेको मेडिकल कलेजलाई सम्बन्धन दिएकोमा आपत्ति जनाउँदै तत्काल खारेज नगरे बर्खास्त गर्ने सम्मको चेतावनी दिएपछि शनिबार कार्यकारी परिषद बैठक डाकेर खनियाले सम्बन्धन स्थगनको निर्णय गराउनु भएको हो। त्रिवीले शनिबार सूचना जारी गरी कलेजको छानबिन गर्न समिति गठन भएको उल्लेख गर्दै त्यसको प्रतिवेदन नआएसम्मका लागि सम्बन्धन दिने साउन 12 को निर्णय स्थगन गरिएको जनाएको थियो। तर छानबिन समितिको म्याद तोकिएकै छैन भने त्यसमा रहेका व्यक्तिहरू समेत सार्वजनिक गरिएको छैन। यसमा त्रिवी पदाधिकारीले चलखेल गर्ने ठाउँ रहेको आशंका चिकित्सक संघले व्यक्त गरेको छ। प्रधानमन्त्री देउवाले चिकित्सा विज्ञान अध्ययन प्रतिष्ठान आईओएमलाई उसका कटौती गरिएका अधिकार फिर्ता गरी स्वायत्तता दिन गरेको निर्देशन समेत उपकुलपति खनियाले अवज्ञा गरेको पाइएको छ। नेसनल मेडिकल कलेजको सम्बन्धन खारेजीसँगै प्रधानमन्त्रीले आईओएमलाई उसका खोसिएका अधिकार समेत फिर्ता गर्न निर्देशन दिनुभएको हो, तर त्यसको पालना खनिया र कार्यकारी परिषदबाट भएन, स्रोतले भन्यो। देउवाले खनिया मार्फत त्रिवी कार्यकारी परिषदलाई आईओएमको मेडिकल कलेजहरूमा विद्यार्थी कोटा र शुल्क निर्धारण गर्ने तथा सम्बन्धन दिने सम्बन्धी अधिकार फिर्ता गर्न तथा आईओएमका डिनको सिफारिसमा मातहतका निकायमा डिन र क्याम्पस प्रमुख नियुक्त गर्न समेत निर्देशन दिएका थिए। प्रधानमन्त्री देउवाले उपकुलपति खनिया मार्फत त्रिवी कार्यकारी परिषदलाई आईओएमबाट उसले खोसेको अधिकार समेत फिर्ता गर्न निर्देशन दिनुभएको थियो। प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले भन्नुभयो। डाक्टर गोविन्द केसीसँग भएका सम्झौताको बहुपालना गर्न भन्दै प्रधानमन्त्रीले फेरि केसीले अनसन बस्नुपर्ने अवस्था नआओस् भन्नेतर्फ समेत खनियालाई सचेत गराउनु भएको थियो। तर त्रिवी कार्यकारी परिषदले कलेज सम्बन्धन स्थगनको सूचना जारी गरे पनि त्यसमा आईओएमको अधिकार फिर्ता गर्ने बारे कुनै निर्णय उल्लेख छैन। स्रोतका अनुसार आईओएमको अधिकार फिर्ता नगरेकोमा प्रधानमन्त्री देउवाले खनियासित पुनः सन्तुष्टि व्यक्त गर्नु भएको छ। भेटमा चिकित्सक संघले काठमाडौँ नेसनल मेडिकल कलेजलाई दिएको सम्बन्धन खारेज नै गर्न माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएको छ। त्रिवी पदाधिकारीबाट पुनः चलखेल हुन सक्नेतर्फ पनि सचेत गराएको छ। संघले सम्बन्धन खारेज नगरिए आन्दोलन नै गर्ने चेतावनी समेत दिएको छ। संघले डाक्टर केसीसित भएको सम्झौता बमोजिम काठमाडौँ उपत्यकामा अबको 10 वर्षसम्म नयाँ मेडिकल कलेजलाई सम्बन्धन नदिन तथा हाल मनसाय पत्र पाइसकेका मनमोहन मेडिकल कलेज लगायतको मनसाय पत्र नै खारेजी गर्न समेत प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको छ। संघले केसीसँग भएका सम्झौता अनुसार माथिमा कार्यदल प्रतिवेदनको सुझावका आधारमा चिकित्सा शिक्षा विधेयक परिमार्जन गरी तत्काल पारित गराउन समेत आग्रह गरेको छ। प्रत्युत्तरमा प्रधानमन्त्री देउवाले तत्काल सरकारवाला निकायका पदाधिकारीलाई बोलाएर सम्बन्धन र मनसाय पत्र खारेजीबारे आवश्यक निर्देशन दिने आश्वासन दिनुभएको थियो। माथिमा प्रतिवेदन र केसीसित भएका सम्झौता अनुरूप चिकित्सा शिक्षा विधेयकले परिमार्जन गर्न संसदको महिला बालबालिका तथा ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिका सांसदहरूसँग कुरा गर्छु, चाँडै पारित गराउँछु, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो।
हरेक कोठामा दुई ढोका, उज्याला र फराकिला। अपाङ्गता भएकाहरूका लागि भोइतालामा र्याम, पुरै भवन भूकम्प प्रतिरोधी। यो नमुना कुनै बिजनेस कम्प्लेक्सको होइन, सामुदायिक विद्यालयको हो। शक्तिशाली भूकम्प गएको 28 महिनापछि निर्माण सम्पन्न हुन लागेका केही सामुदायिक विद्यालय भवन विगतका भन्दा सुविधायुक्त र सुरक्षित छन्। यी भवन भूकम्प प्रतिरोधी र सुविधा सम्पन्न हुनेछन्। शिक्षा मन्त्रालयको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका इन्जिनियर दिलीप श्रेष्ठले भन्नुभयो, सरकारको लगानीमा 2, 3, 4, 6 र 8 कोठेसम्मका यस्ता भवन बनाउन 1018वटा विद्यालयमा बजेट पठाइसकिएको मन्त्रालयले जनाएको छ। आयोजनाका अनुसार 350 विद्यालय भवन बनिसकेका छन् भने 668 निर्माणाधीन छन्। स्वदेशी लगानीमा विद्यालय व्यवस्थापन समिति मार्फत निर्माण भइरहेका 1018 विद्यालय भन्दा दातृ निकाय एडीबी र जाइकाको सहयोगमा बनिरहेका भवन अझ सुविधा सम्पन्न छन्। निर्माणको अन्तिम चरणमा रहेको ललितपुर स्थित प्रथ प्रदर्शक माविमा दुईवटा भवन अपाङ्ग मैत्री र बाल मैत्री छन्। विद्यार्थीको उमेर समूह अनुसारका धारा र शौचालयको समेत निर्माण भइरहेको छ। जाइकाले यी भवनका लागि 4 करोड़ खर्चिएको छ। आयोजना प्रमुख इम नारायण श्रेष्ठले दाताको लगानीमा ठेक्का प्रक्रिया मार्फत 177 विद्यालय भवन बनिरहेको जानकारी दिनुभयो। आयोजनाका अनुसार भूकम्पबाट 31 जिल्लामा 411 विद्यालयमा क्षति पुगेको थियो। यी मध्ये 2456 का भवन निर्माण भइसकेका छन्। यो तथ्याङ्क भूकम्पबाट कम क्षति भएका 17 जिल्लामा 72-73मा लगानी गरिएका 1200 विद्यालय सहितको हो। गैर सरकारी संस्था मार्फत 906 र सरकारी लगानीमा 350 विद्यालय बनेका छन्। आयोजनाका अनुसार दातृ निकायको लगानीमा 179 र गैर सरकारी संस्थाको लगानीमा 594 विद्यालय भवन निर्माणाधीन छन्। पुनर्निर्माण प्राधिकरणले विद्यालय निर्माणको प्रगति सन्तोषजनक रहेको जनाएको छ। विगतमा बजेट खर्च नभई विद्यालयको खातामै थन्किएको प्रवृत्ति देखिएकोमा यसपटक वैशाखमा बजेट पठाइए पनि निर्माण अन्तिम चरणमा पुगिसकेको छ। खर्च नगरी बजेट फिर्ता गइहाल्छ। ललितपुर फुलचोकी माविका अध्यक्ष दिपेन्द्र श्रेष्ठले भन्नुभयो, यो मोडलबाट भवन निर्माण गर्दा जति खर्च लाग्ने हो त्यति नै उपलब्ध गराउने भएकाले ठिक लाग्यो। क्षतिग्रस्त विद्यालय भवन पुनर्निर्माण गर्न सरकारले यस पटक व्यवस्थापन समितिलाई जिम्मेवार बनाएको छ। प्राधिकरणले तयार गरेको विद्यालय पुनर्निर्माण कार्यविधि अनुसार व्यवस्थापन समितिलाई 1.5 करोड़ रूपैयाँसम्म खर्च गर्न पाउने अधिकार प्रत्यायोजन गरिएको छ। प्राधिकरण शिक्षा मन्त्रालय आयोजनाका पदाधिकारीले शुक्रबार व्यवस्थापन समिति र दातृ निकायले निर्माण गरेका विद्यालय भवन अनुगमन गरे। त्यस क्रममा पुनर्निर्माण गतिले भइरहेको पाइयो। दातृ निकायले बनाएका भवन लगानी अनुसार भव्य देखिन्छ। यसैबीच पहिले भवन निर्माणको रकम विद्यालयको खातामा जान्थ्यो, फ्रिज हुँदैनथ्यो। खातामा गएपछि प्रगतिमा जनिन्थ्यो। त्यो बजेट शिक्षकलाई तलब खुवाउन पनि खर्च नपाइन्थ्यो। अब भने काम गर्न नसके बजेट फ्रिज हुने व्यवस्था छ। विगतमा अनुदानका रूपमा जाने बजेट अहिले पुँजीगत खर्चमा पठाइन्छ। ठेक्कामा दिँदा काममा ढिलाइ हुनुका साथै गुणस्तर समेत नहुने भएपछि सरकारले समुदायलाई नै जिम्मेवारी सुम्पिएको हो। विद्यालय भवन बनाउन पनि निजी आवासलाई जस्तै किस्ता किस्तामा रकम दिन्छ। पहिलो किस्ताबाट गरिएको काम प्राविधिकको अनुगमन र मूल्याङ्कनमा सही ठहरिएपछि मात्र दोस्रो किस्ता निकासा गरिन्छ। जिल्ला आयोजना कार्यान्वयन इकाइले पहिलो किस्ता स्वरूप स्वीकृत लागत रकमको 25% सम्म रकम व्यवस्थापन समितिलाई उपलब्ध गराएको थियो। सो रकम रनिङ बिलबाट क्रमशः कट्टा गर्दै लगिएको छ। ब्रिटिश काउन्सिलले यस वर्ष 26 विद्यालयलाई इन्टरनेसनल स्कूल अवार्ड प्रदान गरेको छ। 100 विद्यालय मध्ये 47 वटाले वार्षिक गतिविधि अभिलेख बुझाएकोमा 25 विद्यालय उत्कृष्ट छनौट भएका हुन्। सन् 2013मा अवार्ड पाएको एउटा विद्यालयलाई यस वर्ष पनि अवार्ड प्रदान गरिएको काउन्सिलले जनाएको छ। काउन्सिलका अनुसार अवार्ड पाउनेमा भक्तपुरका भक्तपुर निस्ट र ग्ल्यान्स्टोन, पाल्पाका बेथेल र माउन्ट भ्याली, कास्कीका हिमाचल बोर्डिङ स्कूल, हिमालय मिलन र अल्फा बोर्डिङ स्कूल छन्। यसैगरी रूपन्देहीको कालिका मावि, काठमाडौँका कैलाश बोधि, युरो किड्स, प्रज्ञा कुञ्ज, निहारिका शिशुकुञ्ज, ज्ञानोदय मावि, जोसेफ स्कूल, फोनिक्स, रिलायन्स, LRIS स्कूलले अवार्ड पाएका हुन्। स्याङझाको नेपाल मोडल, कैलालीका रेडिएन्ट मन्टेश्वरी र एक्सिस, दाङका गुरुकुल, ज्ञान सिन्धु मावि र लिटिल एन्जेल, नवलपरासीको गैडाकोट इंग्लिश स्कूलले पनि अवार्ड पाएका छन्। यो अवार्ड सन् 2013 देखि वितरण गर्न शुरू गरिएको हो। ब्रिटिश काउन्सिलको इन्टरनेसनल अवार्ड प्रदान गर्नका लागि विद्यालयहरूले पेश गरेका अभिलेख र प्रमाण दस्तावेजहरूका आधारमा काउन्सिल, शिक्षा विभाग र पाठ्यक्रम विकास केन्द्रका प्रतिनिधिहरूको टिमले संयुक्त रूपमा मूल्याङ्कन गर्ने गर्छन्। बालबालिकाको सिकाई, उपलब्धि र कामको सत्यताका आधारमा छनौट गरिन्छ। डीएफआईडी को लगानी तथा ब्रिटिश काउन्सिलद्वारा लागू गरिएको कनेक्टिङ क्लासरुम विश्वव्यापी अर्थतन्त्रमा जिउन, काम गर्न र स्थानीय तथा विश्वव्यापी रूपमा योगदान दिन युवा वर्गहरूमा आवश्यक ज्ञान, सिप र मूल्यहरू विकासका लागि सहयोग गर्न तयार पारिएको परियोजना हो। सन् 2015 देखि 18 बीच यो परियोजनाले विभिन्न मूलभूत सिपहरूलाई पाठ्यक्रममा समावेश गर्न सघाउनका लागि संसारभरिका 45,000 शिक्षक तथा 12,000 विद्यालय प्रमुखहरूको क्षमता वृद्धि गराउन सघाउने अनुमान छ।
हवस् त, यिनै प्रसङ्गसँगै इन्द्रेणी आजलाई यति नै। भोलि फरक विषयवस्तुमाथिको इन्द्रेणी लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वतालाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।